नयाँ विश्व रेकर्ड कायम गर्न सफल नेपाल क्रिकेटका टाइगर दिपेन्द्र सिंह ऐरीले एकै ओभरमा 6 छक्का प्रहार गरेका छन्। एसिसी प्रिमियर कप टी ट्वेन्टीको दोस्रो खेलमा कतारलाई अन्तिम ओभरमा दिपेन्द्रले 6 छक्का प्रहार गरेका हुन्। विश्व क्रिकेटमा दुर्लभ ऐतिहासिक रेकर्ड राखेका दिपेन्द्र नै एउटा यस्तो खेलाडी हो जसले दोस्रो पटक 6 बलमा 6 छक्का प्रहार गरेका छन्। एक वर्ष अगाडिको एसियन टी ट्वेन्टी खेलमा मङ्गोलिया विरुद्ध पनि दिपेन्द्रले 6 बलमा 6 छक्का प्रहार गरेका थिए। टी ट्वेन्टी इन्टरनेसनल खेलमा एकै ओभरमा लगातार 6 बलमा 6 छक्का प्रहार गर्ने विश्वको तेस्रो खेलाडी बनेका छन् दिपेन्द्र सिंह ऐरी र एक दिवसीय खेलमा पाँचौं नम्बरमा आफ्नो नाम राख्न सफल भएका छन्। त्यस्तै यो रेकर्ड राख्ने दिपेन्द्र सिंह ऐरी नेपालको लागि पहिलो खेलाडी भएका छन्। यो रेकर्डसँगै दिपेन्द्र सिंह ऐरीलाई विश्व क्रिकेटमा सधैँ सम्झिरहनेछ। योभन्दा अगाडि 2007मा भारतीय क्रिकेटर युवराज सिंहले इङ्ल्यान्ड विरुद्ध र वेस्ट इन्डिजका केरोन पोलार्डले 2021मा श्रीलङ्का विरुद्ध 6 बलमा 6 छक्का प्रहार गरेका थिए। विश्वमा सनसनी मचाएका दिपेन्द्र सिंह ऐरी नेपालका 24 वर्षीय युवा अलराउन्डर खेलाडी हुन्। दिपेन्द्रले टी ट्वेन्टी इन्टरनेसनल खेलमा अहिलेसम्म 53 इनिङ्समा 1500 भन्दा बढी रन स्कोर गरिसकेका छन्। उनी नेपालका एक उत्कृष्ट तथा अनुभवी खेलाडी हुन्।